तिम्बुङ पोखरी भन्छ नि, खास तिम्बुङ होइन, तिमतुङ।
तिमतुङ।
यो पहिले 10,000 हजारौँ वर्ष अगाडि चाहिँ उहाँले त्यत्रो उहाँ आफ्नो पेट मारी मारी यसरी गर्नुभएको छ। उहाँलाई म सेवारो भन्न चाहन्छु। सेवारो, सेवारो भन्न चाहन्छु। तिम्बुङ पोखरी भन्छ नि, खास तिम्बुङ होइन, तिमतुङ। यो पहिले 10,000 हजारौँ वर्ष अगाडि चाहिँ त्यो इन्डियाको प्लेट चाइनाको प्लेटमा गएर ठोकिँदाखेरि फर्स्ट बनाएको।
सबै यो स्थानीय भाषाहरू नि यसरी लोप पारिएको छ क्या।
लोप पारेको छ त अनि।
लोप पारिएको छ।
किनभने त्यो
त्यसले गर्दा एकदमै हामी
अनि हेर न, हामी कतिसम्म मारमा परेको छ।
अपभ्रंश बनायो क्या, सबै हाम्रो ठेट भाषाहरू हो, होइन? यो
अब यो इलामलाई मात्रै मेट्नु सकेको छैन। इलाम त लिम्बू भाषामै हो कि।
नेपाली भाषामा पनि अर्थ लाग्छ, त्यही भएर।
नेपालीबाट।
इलाम भनेको अब के भन्छ? होइन, लिम्बू भाषामा त्यो होइन, नेपालीमा चाहिँ इलाम गर्नु भन्छ नि। सिप गर्नु, सिप अथवा के भन्छ?
इलिम गर्ने।
इलिम भन्ने लाग्छ।
आत्मनिर्भर बन्नु भन्ने।
आत्मनिर्भर।
त्यसरी अर्थ लाग्छ, त्यही भएर मात्र होला त्यो।
धन्यवाद दिँदै, मिडियाकर्मीलाई धन्यवाद दिँदै, तपाईँहरूको यो प्रचार प्रसारलाई एकदमै उच्च आदर गर्दै आज यहाँ सुम्निमा पारोङको लागि, ल, के अरे, यो हाम्रो सुम्निमा प्रतिष्ठानलाई सहयोग गर्ने सम्पूर्ण देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। पहिले म सेवारो।
ल, सेवारो।
इक्सा खाम्बेक साँची सेवारो। त्यही इक्सा नै खाम्बेक नै अब अहिले भोटमा पनि आएको छ। त्यो भोटमा पनि दुईवटा खाम्बेक राखेको छ, एउटा समानुपातिक, एउटा प्रत्यक्ष छ। त्यसको समानुपातिकमा म तेह्रथुमबाट उठेको छु र मैले तेह्रथुमवासीलाई के भन्न चाहन्छु भने, म चाहिँ त्यति घुम्नु पाएको छुइनँ, तर यो भोट सकोस्, त्यस पछाडि चाहिँ म कति घुम्ने। यो त तपाईँको भोटको लागि मात्रै मैले तपाईँ तेह्रथुमलाई भोट मागेको होइन कि, अब मेरो जिन्दगी जस्तो धरानमा सुम्पिएको छु विकासको लागि भने म तेह्रथुममा पनि सुम्पिनेछु, अझै इलाममा सुम्पिनेछु, ताप्लेजुङमा सुम्पिनेछु, भएन भने देशभरमा श्रमदानमा म सुम्पिनेछु र मेरो यो ज्यानलाई सकुन्जेलसम्म देशभरलाई विकासको लागि अगाडि टेवा पुर्याउने बाचा राख्दै आज यहाँ हाम्रो एकजना चिरपरिचित भन्छ, तर हामीमा चिनाजाना त थियो होला मिडियामा केमा, तर आज धेरै दिन पश्चात हामी भेट भएका छौँ र उहाँ हुनुहुन्छ लोकबहादुर लिम्बू र उहाँको श्रीमती लक्ष्मी लिम्बू। अनि उहाँहरू 1 तप्पा 9 इलाम हाल फाक्फोक, तर उहाँको कर्म थलो, काम गर्ने थलो चाहिँ हाल युकेमा बस्नुहुन्छ। फेरि पनि भन्छु, उहाँ हाल युकेमा हुनुहुन्छ। सायद उहाँ युकेमा जाने थिएन होला, यहाँ नेपालमा राम्रो जागिर भए कोही पनि त जाने थिएन। नेपालमा विकास भएको भए त कोही पनि जाने थिएन। सम्पूर्ण विदेशमा हाम्रो दाजुभाइहरू त्यसरी जाने पनि थिएन होला भन्दै उहाँ हाम्रो लोकबहादुर लिम्बूज्यूले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सुम्निमा पारोङको लागि उहाँले सहयोग गर्नुभएको छ 50,105। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले त्यत्रो उहाँ आफ्नो पेट मारी मारी यसरी गर्नुभएको छ, उहाँलाई म सेवारो भन्न चाहन्छु। सेवारो, सेवारो भन्न चाहन्छु। र म के भन्छु भने देशको हाम्रो जति पनि यो हाम्रो अहिले चुनावभन्दा अगाडि यो देशमा सञ्चालकज्यूहरू हुनुहुन्थ्यो, ड्राइभरज्यू हुनुहुन्थ्यो, तर तपाईँहरूले राम्रो ड्राइभर गर्नु भएन। तपाईँहरूले खालि बाहिर विदेशको ड्राइभर मात्रै गर्नुभयो। ड्राइभर गरेर सामान चाहिँ खालि विदेशमा मात्रै बेच्नुभयो। अब यसो नगरौँ। ड्राइभ गर्छ भने आफ्नो देशलाई ड्राइभ गरौँ र आफ्नो देशमै माल आफ्नो मेचीदेखि महाकालीसम्म पुर्याउने काम गरौँ र मेची महाकाली बनाउने एउटा सपना बोकेर आएका छौँ हामी। र तपाईँहरूले गर्नु सक्नु भएन। त्यसो भन्दै म यो आज हस्तान्तरण गर्न चाहन्छु। हवस्, सेवारो।
भयो।
र दुई शब्द तपाईँले।
सर्वप्रथम त सम्पूर्ण यो हाम्रो मिडियाकर्मी साथीहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट नमस्ते, सेवारो भन्न चाहन्छु। यसो अब हाम्रो नेपालको जुन इतिहासमा हेर्दाखेरि सबैभन्दा देशभक्ति हाम्रो हर्क साम्पाङज्यू, उहाँ मैले टाढाबाट हेरेर पनि, मिडियाबाट हेरेर पनि उहाँको देशभक्ति र सबै संस्कृति, सबै जाति, सबै धर्मलाई अटाउने एउटा उहाँको सिद्धान्तलाई मन परेर मैले जुन आज युकेबाट आएर एउटा सहयोग गर्नु पाउँदाखेरि, सुम्निमा पारुहाङ प्रतिमाको लागि सहयोग गर्नु पाउँदा एकदमै धेरैभन्दा धेरै मेरो हृदयदेखि नै म खुसी छु। र यस सन्दर्भमा अब सुम्निमा पारुहाङ भनेको चाहिँ हाम्रो यो हाम्रो पुर्खा हो र यो पुर्खाको हाम्रो जुन संस्कृतिलाई बचाइराख्नुपर्छ भनेर हामी अब लिम्बू भाषामा भन्छ युमा थोबा भनेको नि सुम्निमा पारुहाङै हो। र अब खस भाषा, नेपाली जुन खस भाषा बोलिन्छ, जुन अहिलेको सम्पर्क भाषा, यसमा पनि जुन खस भाषामा पनि सुम्निमा पारुहाङ भनेको चाहिँ जस्तो शिव पार्वती हो, होइन? त्यसले गर्दाखेरि सबैले हाम्रो यो संस्कृतिलाई जोगाउनुपर्छ भनेर म टाढाबाट आएर यसरी तपाईँहरू समक्ष मैले सानो, धेरै त मैले सहयोग गर्न सकेको छुइनँ, होइन, सानो सहयोग गरेको छु र देश बनाउनुपर्छ भन्ने मेरो पनि धारणा भएको कारणले गर्दाखेरि आज तपाईँहरू समक्ष मैले देश बनाउनुपर्छ र सबैले मिलेर गर्नुपर्छ भन्ने सोचेर मैले यसरी टाढाबाट आएर मैले दुई शब्द राख्न पाउँदा एकदम खुसी लागेको छ भन्न चाहन्छु। सबैभन्दा धन्यवाद दिन चाहन्छु हाम्रो आदाङबाज्यूलाई, होइन, तपाईँलाई, तपाईँ अहिले यहाँ लाग्नुभएको छ, तपाईँलाई पनि फेरि तपाईँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ। तपाईँले पक्कै पनि, होइन, जनताको भविष्यको लागि, जनताको आवश्यकताको लागि तपाईँ जितेर गएपछि बोल्नुहुन्छ भन्ने मलाई पनि लागेको छ र देश र जनताको लागि, हितको लागि बोल्नुहुन्छ भन्ने पूर्ण आशा पनि लिएको छु। यति भन्दै तपाईँलाई जितको पनि शुभकामना दिन चाहन्छु। र यसै सन्दर्भमा एउटा यहाँनिर मसँग अब धेरै केही त छैन, खदा लाएर तपाईँलाई जितको शुभकामना पनि दिन चाहन्छु। ल, अब हाम्रो ल जितको शुभकामना छ है। यति भन्दै सबै मिडियाकर्मीहरूलाई सम्झना छ धेरै धेरै, देशलाई माया गर्नुहोला, सबै 3 करोड नेपालीले देशलाई माया गर्नुहोला भन्न चाहन्छु र जहाँसुकै रहे र पनि आफ्नो देशको लागि एकजुट हुनु पर्यो भन्न चाहन्छु।
ल, सेवारो।
सेवारो।
सेवारो।